फर्सीको गट्टो यो किने होइन, 80 रुपियाँ रे। मासु 100 रुपियाँ किने, 80 रुपियाँको त फर्सी नै रे। बट 180को मासु ल्याउँथेँ नि मैले होइन। बिस्तारै बिस्तारै आउनु। Thank you so much, thank you so much.
लुकाएर खान्छ, देखाएर हग्छ। लाखा लाखा भन्दैन, नालीमा फ्याल्छ।
काठमाडौँ के हो यो? Hey guys, what's up? It's Mahesh Tamang. तपाईँहरूलाई थाहा नै छ, काठमाडौँदेखि काठमाडौँवासी गाउँले भ्लगर। अनि एके अब यस्तै भइरहेछ हाम्रो काठमाडौँ टुर चाहिँ। अनि बिहान बिहानै तरकारी किन्न गएको, हेर्नु कस्तो ठुलो यो फर्सीको गट्टो यो किने होइन, 80 रुपियाँ रे।
Come on.
मासु किनेको 100 रुपियाँको, 80 रुपियाँको चाहिँ गट्टो अरे के।
यो चाहिँ 80।
हाम्रो गाउँतिर फालाफाल हुन्छ, यो बच्चाहरूले त यो पाल पार्दै हिँडेर हुन्छ क्या।
जमानामा हामीले पनि गुलिले हानेर।
अहिले 80 रे, अनि काठमाडौँमा त अनि सक्छ त। अनि यसको सट्टा के सोच्यो भने बरु 80 रुपियाँको मासु ल्याएको भए बरु धेरै आउँथ्यो जस्तो लाग्यो क्या।
अनि
यस्तो छ कि अनि
त्यो एकदम पछि सोच्यो नि फेरि हामी दुईजना पछि चल्यो है।
के ल्यायो 80 रुपियाँ?
80 रुपियाँ दियो भने आमा हेर्नु न, गाउँमा यो फालाफाल हुन्छ ल।
अझ अहिले त सस्तो पो छ, 100 रुपियाँ यसको।
हो
1 किलोको 150।
फर्सी नि त्यस्तो गाउँमा फालाफाल त कुहिएर झर्छ भने।
अँ, गाउँमा त त्यो जाबो के को कतै फ्याट्याक्कै कुहिएर जान्छ, कतै के हुन्छ, कतै के हुन्छ, कसले खाने? भैँसी पालेको छ नि, भैँसीलाई खुवाउने।
अँ भैँसीले हान्छ। यहाँ 80 रुपियाँ रे यो आमै नि।
काठमाडौँमा चाहिँ सानोतिनो टिक्न सक्छ?
बिहान बिहानै हेर यस्तो ठुलो के झड्का हाने के। मासु 100 रुपियाँ किने, 80 रुपियाँको त फर्सी नै रे। बट 180को मासु ल्याउँथेँ नि मैले होइन।
हो,
यस्तो विधि गर्नु भएन नि। काठमाडौँ के हो यो?
काठमाडौँमा त, काठमाडौँमा गाउँको मान्छे त जाने नेपाल, नजाने खान्छ कपाल।
काठमाडौँमा सक्दैन। अँ
छोरो कमाउँछ, छोरो खान्छ, बाउ हेर्छ तल तल।
हो, त्यो चाहिँ हो, त्यस्तो यहाँ त
ठाउँ त्यस्तो हो। लुकाएर खान्छ, देखाएर हग्छ। लाखा लाखा भन्दैन, नालीमा फ्याल्छ।
के मूर्ख कुरो भन्यो
ठाउँ यस्तो हो।
हो। बल्ल बुझिरहेको छु कि काठमाडौँ भन्ने कहाँ त्यस्तै उयो रहेछ त।
पैसो साह्रै चिन्नुपर्छ काठमाडौँमा त, साह्रै चिन्नुपर्छ।
के चित्त बुझ्ने भन्यो नि आमाले फेरि।
हो त होइन, आमाले त भोग्या हुनुहुन्छ नि त, पहिल्यै थाहा नि त आमालाई।
हामीले त भोगिसक्यौँ, भोगिसक्यौँ,
हामी पो भर्खरै उयो भइरहेको, तर आमाले त बुझ्नुहुन्छ नि त पहिल्यैदेखि।
भोगिसक्यौँ।
तर कस्तो टुवा पार्दै यो फर्सी देखेर चाहिँ।
के हो
त्यही त काठमाडौँमा 10,000
हजुर
पाँच फेरि खाल्दा बिक जाँदा पाँच फेरि जान्छ।
तलब खाने मान्छे मै हुँ भन्छ, त्यो 10,000 1 रुपियाँ पनि बच्दैन। त्यही 10,000 विदेशमा दुःख गऱ्यो भने त्यो 10,000 चोखो बच्छ,
क्याप ट्र्याक स्याक भए पनि 45 छ 60।
क्याप ट्र्याक स्याक र
चोक बन्छ।
काठमाडौँमा त्यही बढी देखाउनु परेको त्यही भएर पनि हो क्या।
अँ, त्यस्तो हुन्छ,
हो त्यस्तै हो। अब आमा खाना पाक्यो तपाईँको आमा?
बाँच्न गाह्रो। म त बिमारी यति खान्छ, पकाउनै सक्दैन।
ए दाइ कहाँ जानुभयो?
दाइ हिँड्यो अब।
ए
त्यो 80 रुपियाँ भने सुनेर अनि फेरि म आएको यसो।
त्यही त 80 रुपियाँ रे फर्सी क्या, अनि टुवा पार्दै एकछिन त। अनि
विशाल।
अनि फेरि त्यस्तो हुन्छ। सनेश त्यो सुत्यो कि हिँड्यो?
सुतिरहेछ
त्यही त।
अहिले भर्खर आएको थियो।
अँ।
अनि म आशा कामना अपेक्षा गरिरहेको छु हजुरहरू सधैँ संसारमा रहनुहोस्, खुसी रहनुहोस्, सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। अनि म काठमाडौँ भए नि गाउँमा भए नि माया कहिले नमारिदिनु होला। अब तपाईँहरूको आफ्नै हो, यसो हेरेर मिलाएर बुझ्नु न। अनि आज चाहिँ हाम्रो केटाहरूको भेट्ने सानो खालको प्लान छ, मिटअप खालको। अनि त्यसपछि हेरौँ के हुन्छ आजको दिन है। अनि भ्लग चाहिँ मैले आज किचनबाटै हानिदिएँ। अनि त्यही हो, यसो भनिदिएको काठमाडौँको स्थिति कस्तो छ भन्ने मात्र हो है। एकदमै नाजुक रहेछ, कहिले गाउँ जान पाउनु भइरहेछ। फाइनली गाइज खानासाना खाएर अहिले चाहिँ फुटसल जानला। अब त्यस्तो प्लान चाहिँ थिएन हाम्रो जाने होइन। अनि जे होस् खाना खाने बित्तिकै अनएक्सपेक्टेडै भयो क्या होइन। हात छ मैले देब्रे गालामा हान्छु नि फेरि।
अनि खानासाना खाने बित्तिकै फुटबल जाने प्लान भयो हाम्रो।
तलतिरै हो।
तलै तलै अनि हिँडिहालेको केटाहरू आउँदैछ अरे, गाउँकै केटाहरू हो क्या। अनि खेलिदिउँ रे भनेर ल खेलिदिउँ भनेर आयो। अनि कसैलाई भन्न पाइनँ मैले, sorry for that Suman Soaltee, sorry. मैले तिमीलाई बोलाउँथेँ अनि के अरे भने गाउँको केटाहरू हो भनिरहेको थिएँ। अनि अर्जेन्ट पनि भयो क्या हाम्रो, अनि हिँडिहाल्नु पऱ्यो हामी। अनि त्यही भएर भात खाने बित्तिकै चलिदिइहाल्यो। म सिधै फुटसलतिर गएर यसो केटाहरू पनि भेटिन्छ होइन, हाइहाल्लो चलिहाल्छ। त्यस्तै भनौँ न, अब आजको दिन यस्तै होला जस्तो छ। बिस्तारै बिस्तारै आउनु। Thank you so much, thank you so much. ओहो बिस्तारै न मास्टर, भित्र छिरै अलि अलि उही पिपल बोर्ड छ नि ऊ परको यस्तो तलतिर। आहा आहाई लरिपरी लरिपरी आहाई लरिपरी। ओके दोस्त, ल फाइनल्ली भेटियो यार। किन ढिलो यस्तो? अनि गेम छ त अहिले यार, कहाँ त्यस्तो गरेर हुन्छ? के छ एक्लै त अनि केटाहरू कुरेर बस्दा बस्दै बल्ल बल्ल आइपुग्यो यार।
के छ अनि तँ एक्लै आइदिएको अनि? कतिखेर आएको त?
अहिले भर्खरै आइपुगेर बसिरह
तँसँगै सधैँ भेट हुन्छ पो अनि के एकछिन छुट्टिनु नसक्ने है?
भन। ओइ नछिर्न अहिले हाम्रो होइन, खै कराउला नि फेरि। ल अहिले केटाहरू आउँछन् अनि फेरि हामी भेटौँला त्यही बेला है। फाइनल्ली हाम्रो गेम चाहिँ सक्यो, बबाल रमाइलो भयो।
यता यता।
गर्मी त्यस्तै अपी
ए
त्यो गेम खेलेको चाहिँ फोटो खिचेको भिडियो बनाएन है।
को थियो त अनि भिडियो गर्ने?
तिमीले डेङ्गु ल्याएर खानु चाहेला नि त।
टाउ, ए मैले टाउको खोइ त भनेको नि।
होस् अब भोलि नै हानौँला नि। यस्तै भयो गेम चाहिँ खेलेँ, लास्टै गर्मी भयो, धेरै पछि बानी नभएर नि क्या गाह्रो भयो।
भने टाउको खाने हुन सक्छ मैले। त्यो फुच्चे अँ चिन्दिनँ नि म त त्यो।
त्यही भयो। अनि रिपर भाइ यहाँ आउन, तिमीलाई चिने जस्तो लाग्यो क्या।
ए मैले तपाईँलाई कहाँ सुने जस्तो देखेँ क्या।
ऊ चाहिँ टिकटकमा 1 मिलियन प्लस फलोवर्स भएको हो, तपाईँहरूले देख्नु भयो होला कहिलेकाहीँ यसो युट्युबतिर झल्केको।
अँ
अनि के छ अनि बुहारीको हालखबर? स्टोरी त आमामा अस्तिसम्म तामाङ नि देखाएको थियो, अहिले फेरि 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 अर्को देख्छु, फेरि अर्को के
एकदम ठिकै छ।
ल मैले म्युट हालिसकेँ, जे भने नि हुन्छ।
हो? ए ए ल अनि के भयो त्यस्तो चाहिँ के हो अब परिवर्तन?
अलि
त्यो थर मात्र चेन्ज हो कि मान्छे नै चेन्ज हो त्यो?
एकदम अलि हाम्रो रिलिजनै मिलेन के।
गोप्य
ए अनि तर माया भन्दा ठुलो जात होइन गीत सुनेको छ
ऊ क्रिस्चियन, म
मलाई
कि नै?
जात त होइन नि त दाइ, रिलिजन त हो नि त।
त त्यस्तो
रिलिजन र जातमा फरक फरक छ नि त एकदम।
हो र? नेपालीमा के भन्छ रिलिजनलाई?
धर्म।
धर्म धर्मै चेन्ज छ अनि एकदम हुन्छ नि, पाप लाग्छ मलाई।
ए धर्म। ओ my, धर्म त के हो, के पनि हुँदैन त। अनि अब यस्तो गर्ने, क्रिस्चियनसँग बिहे गर्दा एकचोटि क्रिस्चियनको बिहेमा गरिदिने होइन, त्यो धर्ममा गर्ने, अनि फेरि तिम्रो धर्ममा आएर बिहे गर्ने, दुईचोटि बिहे।
त्यस्तो मिलेन अरे क्या दाइ, त्यसले त्यो पानीमा डुबेपछि चाहिँ मिल्दैन अरे क्या, अनि त्यही भएर के के भन्न थाल्यो।
अनि यस्तो यस्तो त मिल्छ होला नि त।
अनि यस्तो भइसक्यो कुरो नगर्नु।
हाम्रो गेम यस्तै भयो, अब घर जानुपर्ने हुन्छ। थाक्यो, आजको दिन हाम्रो यस्तै रह्यो। अब सानो के हुन्छ, अब हाम्रो प्लान अर्कै थियो, अनि बल खेलौँ भन्ने भयो, बल खेल्न आइयो, रमाइलो भयो। अब
एकछिनमा बौद्धको भ्यू सट्ट।
बौद्धको भ्यू अलिकति देखाइदिउँला ल, आज छोपिदेऊ न।
Bye bye.
ल गाइज, हाम्रो चाहिँ गेम सक्यो,
फाइनली जित्यो है।
फाइनली जित्यो, लास्ट विनिङ गोल हान्या बाई विशाल।
कम
त हेर्न, अनि यता नहेर, डेन्जर रमाइलो भयो आज।
यता नहेर।
ल
जनसङ्ख्या मान्छे त सानो पाले क्या, पारीबाटै जानु पर्ला हिँड। पारीबाट हामी छेउ नै छेउ कुहिएसरी निस्क्यौँ क्या, चेकिङ हुँदैन नि है। ल हिँड।
त्यही भयो। अब यसो घर सर पुगेर अब क्यामेरा अन गरिन्छ है।
ल नयाँ बस्ती सो आजलाई भिडियो यति गर्ने सोचिरहेको छु। फाइनली म घर आइसकेँ। Thank you so much for watching this video. कस्तो टाउको चिलाइरहेको छ, टाउको साउको नुहाएर लुगा सुगा अलिकति टी सर्टहरू धुनु पऱ्यो, पसिनाले भिज्यो क्या, गनायो लास्टै पसिना गनायो। अनि सरी यसै टी सर्ट नलाइकन आइदिएँ, यसै एडजस्ट गरेर हेरिदिनु न है। अनि त्यसपछि के भन्नु छ भने अब यो भिडियो चाहिँ अहिले एडिट गरेर अहिले हाल्नुपर्ने छ क्या। सो यति इन्ड गरिरहेको छु। Thank you so much for watching this video. म फेरि अर्को भिडियो बनाउनुतर्फ लाग्छु होइन। आजको चाहिँ यहीँसम्म इन्ड गरौँ। यो जस केटाहरूसँग रमाइलो गरिदियो टाइपको अब एउटा आउँछ भनौँ न, अब यस्तै भयो के छ होइन। अब त्यही पछि अब यो भिडियो चाहिँ आजै एडिट गरेर आजै हाल्नुपर्ने हुन्छ मैले। ल बाई गाइज।